वेदमा सब बनुन् आराष्ट्रमा तेजिला सुरा स्वस्थ महारथी धनुधरा क्षेत्री क्षमा
क्षेत्री क्षमा क्षत्रिया।
धनुधरा रक्षा क्षमा क्षेत्रिय। गाई धेनु समान दुध दुहुनी गुरु र साँडे बलि घोडा वायुसरी सुशील विदुषी नारी पुरन्ध्री भली। योद्धा वीर रथस्थ शत्रु विजयी विद्वान युवा सभ्य हुन्। देवाची यजमानका सुत हुन् वीराग्रही सद्गुणी। हाम्रा खेती किसानीका समयमा पाको पर्जन्य वर्षुन जल बाली नाली फलुन फुलुन पजुरी हुन् पाकुन सबै औषधि। योगक्षेम समान सबको होस् कल्प कल्पान्तमा। मेधावी धन धान्य धर्म धृतिले सम्बद्ध सारा रहुन्। शान्ति स्वस्ति र सङ्घ शक्ति जनमा जागुन जगाउन् जगत। विश्व स्वस्थ रहोस् सदा जय होस् कल्याण होस् लोकको।
ल साथीहरू, आज म चाहिँ हजुरहरूलाई यो पूर्वको जलेश्वर धाममा लिएर जाँदैछु।
उनीहरूलाई बुझाउन नसकेर किन लाउने भन्दै घाँटीमा त्यस पछाडि गएर सबै फलफुल गर्दै हिँड्दैछन्। यो गलत काम नगर्नु, शिखा र सूत्र राख्नु पर्दछ।
गुरुजीको मुखारविन्दबाट कथा सुन्दै हुनुहुन्छ,
टुप्पी त छँदैछ। राधे राधे भनिदिनु न एकचोटि सबैजना।
हेर्नुहोला।
जसले यो शिखा सूत्र राख्ने अधिकार प्राप्त गरेर पनि शिखा पनि राख्दैन, सूत्र पनि राख्दैन भने अब उसले अर्को जोनीमा अन्त्य मर्ने, बार बार जन्म लिने भयो। अब तैँले टुप्पी पनि नराख्ने, जनै पनि नराख्ने, यो केही नचाहिने ठाउँमा उसले जन्म पाउँछ। के गर्नु परेको छ? भार भएको छ। कस्तो फेसन छ भने नि, एउटा हिरोले चाहिँ टुप्पी पाल्ने भने पाल्ने, हाम्रा ब्राह्मण ऋषिहरूले राख्यो भने चाहिँ कस्तो अप्ठ्यारो देखिन्छ हो गुरुजी टुप्पी मात्रै भन्ने। तर एउटा हिरोले चाहिँ यहाँ नक्कल गर्दै स्टेजमा भने त्यस्तै राख्न थालिहाल्छन् युवा। एकचोटि हर हर महादेव भनिदिनु सबैजना। यो बदमासी नगर्नु। सात पिँढी कसैको, त्यसैले हजुरहरू कहिलेकाहीँ गुरु छोरोले जनै लाउँदैन, नातिले नलाउने हो, सात पिँढी बितेकै छैन, एक पुस्ता दुई पुस्ता हुन खोज्दैछ जनै नलगाउने त्याग गर्ने, यो बहुत ठुलो भुल हो। हामीले पनि लाउन पाउनु पर्छ। यसरी बुझाइदिउँ त उनीहरूले जनै नलगाइकन केवल रुद्राक्ष र तुलसी माला लगाएर आफ्नो कल्याण गर्न मन्त्रै चाहिँदैन उनीहरूलाई। त्यसैले उनीहरू चतुर्थ वर्णमा भक्तिको माध्यमबाट सेवाबाट उनीहरूको कल्याण हुन्छ। त किन यो जनै लगाइराख्नु? भएकाले त लगाएको छैनन्, पाउनेले त होइन। त्यसैले न्यु खोज्ने कहीँ पनि ठाउँ छैन, झगडा गर्ने काम।
हामी कथा सुन्दै सुन्दै यो रोडमा हिँडिराखेका छौँ। यहाँको दृश्य हेर्दै हेर्दै हामी हिँड्दैछौँ साथीहरू, हेर्नुहोला। यहाँ भोलिको लागि हम तयार। भोलि हाम्रो परम्परा चलन बालाचतुर्दशी सदबिउ छर्ने दिन। हेर्नुहोला यहाँको दृश्य हेर्दै हेर्दै। यहाँ चाहिँ फलफुल पसल, माटाका हन्डीहरू, भाँडाहरू, फुलहरू, यो सदबिउ पलबिउ भोलिका लागि। ठ्याक्कै म जलेश्वर धामको गेटमा आइपुगेको छु, मूल गेटमा। हेर्नुहोला, धर्मप्रेमी महानुभावहरू धर्म गर्दै आइराख्नु भएको छ, गइराख्नु भएको छ। गुरुजीले उताबाट कथा भनिराख्नु भएको छ माइकमा।
छोरीहरूले जबरजस्ती गरेर जाउँ भनेर नि आएका।
अब अब म यो गेटबाट भित्र पस्दैछु साथीहरू, हेर्नुहोला। यहाँ चाहिँ अर्जुनजीले बाण हानेर जल निकालेको र जल गाईलाई पिलाउँदै गरेको दृश्य हजुरहरूले हेर्न सक्नुहुनेछ। यो पूर्वकै पशुपति जलेश्वर धाम झापाकै पूर्वमा रहेको सनसरे स्थित, हेर्नुहोला साथीहरू। यता यहाँ नन्दी महाराज विराजमान हुनुभएको छ। घन्टी बजिरहेको छ यता, हेर्नुहोला। ल यहाँ चाहिँ हाम्रो शिवजीको मूर्ति, साथमा यहाँ गुरुजी पनि हुनुहुन्छ। यतापट्टि माइकमा बोल्दै हुनुहुन्छ।
खड्गबहादुर रिता चाँदनी श्रेष्ठज्यूले 1 तोला चाँदी बापत 2500 रुपियाँ सेवा पठाउनु भएको छ।
यो चाहिँ हाम्रो मेन मन्दिर।
अमेरिकाबाट 1 तोला
यताबाट भक्तजनहरू आउने जाने भइराख्नु भएको छ।
काठमाडौँ कपनबाट करुणा छेत्रीज्यूले 1 तोला चाँदीको 2500 रुपियाँ सेवा पठाउनु भएको छ। शिवकुमार अनिता थापाज्यू विराटनगरबाट 1 तोला चाँदीको 2500 रुपियाँ सेवा पठाउनु भएको।
यहाँ भक्तजनहरू आइराख्नु भएको छ, भिडाभिड। अब भोलि झन् यहाँ खुट्टो हाल्ने ठाउँ हुँदैन, आज त यति खाली छ। यो चाहिँ 108 शिवलिङ्ग, हेर्नुहोला। यहाँ पूजा गर्दै हुनुहुन्छ 108 शिवलिङ्गको माताजीहरू। यता माइकमा भजन गाइराख्नु भएको छ।
धाम जरुर दर्शन गर्नुहोला। अति चारपानेदेखि 4-5 किलोमिटर उत्तरमा पर्छ, ठ्याक्कै भेट्नु। अर्जुन धारा जलेश्वर धाममा आएर दर्शन गरेर बाबा जलेश्वरनाथको जललाई अब कन्काई आमा हुनुहुन्छ। सबै आमा आमाकै बिचमा बाबा जलेश्वरनाथ भोलेनाथ यहाँ हुनुहुन्छ। त्यसैले आउनुहोस्, शिव र शक्तिको यो स्थानलाई पारिपट्टि विन्ध्यवासिनी मन्दिर पनि रहेको छ, त्यसैलाई समेटेर हाम्रो आदरणीय मनोज कोषाध्यक्ष मनोज जोशीजी हुनुहुन्छ, उहाँले पनि अनुरोध गर्नुभएको थियो एउटा आमाको भजन भन्दै हुनुहुन्थ्यो, नभन्दै आउनुहोस्। विन्ध्यवासिनी आमामा सम्पूर्ण भगवती माताका शिवको स्थानबाट सम्पूर्ण शक्तिहरूलाई समेट्दै यो भजन प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रो। अनि सबैजना भजनलाई आनन्द लिँदै शक्तिको उपासना गर्दै हामी आजका कथाहरू एकछिन कथा सुन्नेछौँ। अनि कथामा गया महात्म्य, आज गयासुरको कथा आउनेछ। यो कथा आज सुन्नै पर्ने कथा हो। आज हामीले पितृहरूको उपासना गर्ने आज अर्जुन धारा जलेश्वर धाम गया धाम पनि भन्दैछ। त्यसैले आउनुहोस्, राजीवले सुन्दर भजन प्रस्तुत गर्दै हुनुहुन्छ महाशक्तिको दुर्गाको विन्ध्यवासिनी।
विन्ध्यवासिनी कल्याण गरिदेऊ भक्तहरूको। विन्ध्यवासिनी माता जय हो, विन्ध्यवासिनी माता जय हो, कल्याण गरिदेऊ।
बहिनीहरूको पनि निकालिदिउँ, ताली बजाइदिउँ एकचोटि। अब अर्जुन धारा जलेश्वर धामको लागि आदरणीय यो स्काउट नेपाल स्काउटबाट अर्जुन धारा जलेश्वर धाममा अब आजदेखि भोलिसम्मलाई 24 घन्टासम्मलाई ड्युटी दिनको लागि करिबन पनि 30 घन्टा भोलि 12 बजेसम्मका लागि यहाँको रात्रि यातायात सुरक्षाकर्मीहरूको सँगसँगै स्काउट नेपालले प्रत्येक वर्ष सहयोग गर्छ र यसको आदरणीय हाम्रो सर हुनुहुन्छ सीताराम पोखरेल सहित सबै युनिटहरूलाई एकचोटि ताली बजाइदिएर स्वागत गरौँ। उहाँहरू आइपुग्नु भएको छ र जसले गर्दा कसैलाई के असुविधा छ त्यसको लागि सबै सुरक्षा दिनको लागि भोलिसम्मका लागि हाम्रा साना साना बहिनीहरू आइपुग्नु भएको छ। एकचोटि पुनः ताली बजाइदिउँ स्काउट नेपालबाट। र यस्तै गरेर
यहाँनिर त मैले बाती अघि धेरै
ल है, अब कथा सुनौँ। आज त चुपो लागेर बस्नु जस्तो भएको छ दिदीहरू, आनन्दवाला चतुर्दशीको दिन। तर आज हामी गया महात्म्य सुन्दैछौँ, सबैजना भित्रै बसौँ। ठाउँ रोक्दै आउनुभएको छ। जति पनि ठाउँ छ, परालका थुप्रा छन्, जहाँ जहाँ बस्न मन लाग्छ त्यहाँ त्यहाँ पराल लाँदै हजुरहरू पछि आउनेहरूलाई, हामी त अहिले यहाँका नजिकै भरे घरमा गएर बत्ती बाल्न आउने, कथा सुन्न आउने आएका छौँ र केही भक्त सज्जनहरू पर पछाडिबाट बस्दै हुनुहुन्छ र आफ्नो ख्याल सबैजनाले गर्नुहोला, आफ्ना बहुमूल्य सामग्रीहरूको पनि ख्याल गर्नुहोला। हुन त सिसी क्यामेरा सुरक्षाकर्मीहरू हुनुहुन्छ र पनि भिडभाडमा र हजुरहरूले देखिराख्नु भएको छ, शौचालय पश्चिमपट्टि रहेको छ, पानी स्थानहरू उतापट्टि रहेका छन् मन्दिरका साइडमा, भोजन प्रसादीको लागि पछाडि पण्डाल रहनेछ। र यो पनि सबै कुराहरू जानकारी गराउँदै हजुरहरू सबैजना आउनुहुने यात्रीहरूलाई केही कठिनाइ नहोस्, असहज नहोस् र केही असुविधा भएमा विभिन्न ठाउँमा काउन्टर सचिवालयहरू रहेका छन्, त्यहाँ सहकार्य गर्न सक्नुहुनेछ। त्यो पनि हामी जानकारी गराउँछौँ स्वयंसेवकहरूसँग। अब एकछिन गया महात्म्य सुन्ने, सबैजनाले शान्ति भएर कोही नउठ्नु होला। अब 45 मिनट 1 घन्टा पुरा गया महात्म्य। हुन त गया महात्म्य वायु पुराणमा सबैभन्दा धेरै छ। एक एकवटा पाइला, एक एकवटा गया श्राद्ध, गयाका वेदीहरूको बारेमा गया वायु पुराणमा चर्चा छ। त्यसैले हजुरहरूलाई बताउँ, एउटा नारद सनत कुमारहरूको संवाद छ, उपसंवादहरू रहेका छन्। अत ऊर्ध्वं प्रवक्ष्यामि गया माहात्म्यमुत्तमम् यच्छ्रुत्वा सर्वपापेभ्यो मुच्यते नात्र। ठिकै छ। ल, गुरुजनहरूलाई माताजीहरूलाई हृदयमा राख्नुपर्छ, फोटामा त डिलिट भइहाल्छ। भक्तवत्सल भगवानको गुरुदेवहरूलाई।
Hello hello guys, mic check. म यहाँ माइक्रोफोन किन्न आएको, कहीँ मिल्दैन यार, यो के अचम्म भएको भन्ने म त छक्कै परिसकेँ यार।